नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म त्यस्तो एउटा राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि न्यायको कारक ग्रह जुन शनिदेव वक्र रहँदै गर्दाखेरि जीवनमा धेरै कुराको परिवर्तनहरू पार्नेवाला छ, शत्रुहरूमाथि परास्त गर्नेवाला छ। यहाँको लागि देश विदेशसँग सम्बन्धित प्रकारका महत्त्वपूर्ण काम कार्यहरू पनि यहाँको लागि बन्नेवाला छ। सन्तान सम्बन्धीका विषयवस्तुहरूमा तपाईँलाई के कस्ता खालका प्रभावहरू पर्नेवाला छन् यो कुरामा पनि जानकारी भने गराउन चाहन्छु। मान सम्मानहरू यहाँलाई जुन कुराहरूले तपाईँलाई जीवनमा भने एउटा परिवर्तनको एउटा सूचक बनाएर तपाईँलाई यो समय आइरहेको छ। त्यस्तो कुन राशि होला त जुन राशिले जहिले पनि त्यो ब्यालेन्सको काम गर्छ, जुन राशिले जहिले पनि तराजुको काम गर्छ, जुन राशिले जीवनमा सत्यलाई सत्य र यहाँको लागि चाहिँ असत्यलाई असत्यको एउटा पहिचान गर्दछ, त्यस्तो एउटा राशिको बारेमा आजको भिडियोमा चर्चा गराउन चाहन्छु। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, जति पनि तुला राशि भएका प्रिय महानुभावहरू, अब तपाईँहरूको लागि कस्तो छ त जुन शनि ग्रह वक्र रहँदै गर्दाखेरि कहिलेबाट कहिलेसम्म शनि ग्रह वक्र रहँदै गर्नुहुनेछ त भन्दाखेरि यही 2082 सालको श्रावण महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 7 गतेसम्म शनि ग्रह वक्र रहँदैछन्, जुन अन्तर्गतमा तपाईँलाई कस्तो खालको फलहरू मिल्नेवाला छन् त यो कुराको पुरापुरी जानकारी गराउन चाहन्छु। तर इस्वी सम्बन्धमा हेर्नुपर्दाखेरि 2025 को जुलाईको 18 तारिकबाट यहाँको लागि 2025 नोभेम्बरको 23 तारिकसम्म जम्मा जम्मी 129 दिन शनि ग्रह वक्र रहँदैछन्। यहाँको लागि हेर्नु पर्दाखेरि यहाँको लागि तपाईँको राशिबाट छैटौँ स्थानमा ग्रह गएर शनि ग्रह वक्र रहँदै गर्छन् तपाईँ तुला राशिहरूको लागि। यहाँको लागि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्नु भएको छ भने सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। तपाईँको लागि भने एक लाइकको खाँचो छ, भिडियोमा एक लाइकको खाँचो छ, तपाईँले कमेन्ट गरिदिनु होला आगामी दिनहरूमा कुन ढङ्गबाट कुन प्रकारको विषयवस्तुहरूको भिडियो ल्याउनको लागि उपयुक्त रहनेवाला छन्, यो कुराको सुझाव सल्लाहहरूसहित तपाईँले राख्नुहुन्छ भने त्यही अनुसारको भिडियोहरू ल्याउने प्रयास भने यहाँको माझमा गर्ने प्रतिबद्धता जारी गर्दै क्यामेरामा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँलाई अगाडि बढ्न चाहन्छु। केवल तपाईँ तुला राशि भएका प्रिय मानवहरू, जति पनि तपाईँ तुला राशि भएका प्रिय मानव तपाईँहरू रहनुहुन्छ नि, तपाईँको राशिको स्वामी नै ब्यालेन्स गर्नु हो, बराबरी गर्नु हो। जीवनमा यहाँको लागि जुन कुराहरू देखिन्छ नि जस्ताको तस्तै तरिकाले व्यक्त गर्नु हो। कुनै पनि विषयवस्तुको लागि तपाईँले यहाँबाट कम्प्रोमाइज नगरिकन त्यो विषयवस्तुमा कुनै पनि प्रकारको घुसहरू भन्ने हुन्छ अथवा त्यसलाई चाहिँ गएर के आफ्नो पक्षको लागि हुन सक्छन्, त्यो कुराहरू नभइकन ब्यालेन्स हिसाबको माध्यमबाट तपाईँ अगाडि बढ्नुहुनेछ। भनिन्छ नि शुभ ग्रह वक्र रहँदाखेरि 2 गुणा बढी शुभ फलहरू वृद्धि रहन्छ भने पाप ग्रहले केही हदसम्म समस्याहरू यसले बनाउँदछ भने यहाँको राशिबाट तपाईँको लग्नबाट छैटौँ स्थानमा शनि ग्रह वक्र रहँदै गएर यो स्थान के सम्बन्धीको हाउस हो भन्दा शत्रुको हाउस हो। शत्रुको हाउसमा गएर शनि ग्रह वक्र रहँदै गर्दाखेरि एउटा तपाईँको लागि जीवनमा एउटा चमत्कारिक महत्त्वपूर्ण फलहरू तपाईँलाई त मिल्छ यो समयको पट्टि पाटोमा। यहाँको लागि तपाईँको लागि जीवनमा एकदम धेरैभन्दा धेरै व्यथितिहरू, तपाईँको जीवनको पट्टि पाटोमा धेरैभन्दा धेरै एकदम खुट्टा तान्ने मान्छेहरू जुन शत्रु हो तपाईँलाई धेरै हाबी भएका छन् भने तपाईँको लागि शत्रु भने नाश हुन सक्ने, शत्रुहरूले तपाईँको आमुन्ने सामुन्ने आएर भने तपाईँको लागि तपाईँको जीवनमा भने माफी माग्न सक्ने, त्यो गल्तीको पश्चाताप गर्न सक्ने खालका योगहरू तपाईँको जीवनमा बनिरहेको कुराहरू छ। तपाईँको लागि कुनै पनि काम कार्यहरू गर्दै गर्नुहुन्छ भने अर्को कुनै एउटा व्यक्तित्वको लागि भने तपाईँको जीवनमा बाधक बन्न आइरहेको छ भने त्यो मान्छेलाई चाहिँ तपाईँले एट्याक गर्नु पर्दैन, ग्रहले नै एट्याक गर्नेवाला छ, ग्रहले नै दण्ड दिनेवाला छ। त्यो ढङ्गबाट तपाईँलाई ग्रहले फल दिने गर्दछ। यो स्थानमा बसेका शनि ग्रहको फलहरू कस्तो रहन्छ त? तपाईँको राशिबाट छैटौँ स्थान हो। छैटौँ स्थानमा के सम्बन्धीको हाउस भन्दाखेरि यो स्थानबाट यहाँ ऋण सम्बन्धीको हाउस हो। यो बेलामा तपाईँको केही आय आर्जनका वातावरणहरू कमी हुन सक्छ, स्वाभाविक रूपबाट कमी हुन सक्छ, वा तपाईँमा भएको सञ्चित धन रकमहरू खर्च हुन सक्छ, वा तपाईँको कमाइको रेसियो कम भएर खर्च हुन सक्छ। तपाईँको जुन प्रकारको काम कार्य गर्नुहुन्छ त्यो काम कार्यहरू राम्रोसँग नचलेर आय आम्दानीहरू चाहिँ कमहरू रहनेवाला छन्। यो कारणले गर्दा पनि तपाईँको आम्दानीको कुराहरू सङ्कुचित हुनेवाला छन्। तपाईँसँग कुनै कुनै माध्यमबाट तपाईँसँग भएका सञ्चित रकममा खर्च हुनु अथवा जति आउनु पर्यो चिजहरू नआउनु, तपाईँ केही हदसम्म भने थोरै लस्टमा अथवा थोरै माइनसमा अथवा थोरै कमी तपाईँको रेसियोमा कमी हुने खालका वातावरण भने तपाईँको लागि रहनेवाला छ। जुन शनि ग्रहले वक्र रहँदाखेरि यहाँको लागि मावलीसँग सम्बन्धित वा फुपूसँग सम्बन्धित वा भिनाजुहरूको सेक्टरमा भने यही शनि ग्रहले यो स्थानबाट प्रतिनिधित्व गर्ने भएको हुनाले यसले यी कुराहरूको बारेमा चाहिँ केही विवादका पोइन्टहरू बढाउन सक्दछ वा उहाँहरूको यो बेलामा कारोबारहरू बिग्रिन सक्छ, यो बेलामा उहाँहरूको केही ऋणहरू लाग्न सक्दछ, यो बेलामा उहाँहरू केही सामान्य खालका चोटपटकहरू हुन सक्दछ, यो बेलामा कुनै कुनै प्रकारका काम कार्यहरू बिग्रिन सक्ने यो खालको घटनाक्रमहरू, यो खालका परिस्थितिहरू अवश्य पनि रहनेवाला छ तपाईँ तुला राशिहरूको लागि। कुनै कुनै प्रकारका हेल्थ सम्बन्धी इस्युहरू आउन सक्छन्, केही न केही समस्याका इस्युहरू घटनाक्रमहरू बढेर जान सक्ने खालकोहरू बनिरहेको छ। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि कोही कसैको चाहिँ हेल्थमा पनि समस्याहरू पर्दै जाने यहाँको लागि हेर्नुपर्दा तपाईँ आफ्नै केही गुप्त प्रकारका चाहिँ स्वास्थ्य सम्बन्धीको कुरामा ध्यान दिनुपर्ने यो खालका योगहरू तपाईँलाई रहनेवाला छन्। हुन त छैटौँ स्थानको शनि ग्रह शुभ मानिन्छ, धेरै कुरालाई शुभ मानिन्छ, तर तपाईँलाई ऋणको कुरामा, कारोबारको कुरामा, आफूले दिनुपर्ने सरसापटका कुराहरूमा भने तपाईँ सावधानी रहनुपर्ने हुन्छ। तपाईँको लागि यसले स्थान परिवर्तनको योग पनि बनाउँछ। तपाईँ यो टाइमिङमा यो काम गर्ने अथवा यो काम छोडेर अर्को काममा जाने भन्ने खालको एउटा विचारहरूको, मनस्थितिहरूको चाहिँ त्यो एउटा जन्म हुनेवाला छ यो टाइमिङमा। जुन शनि ग्रह तपाईँको लागि चाहिँ यसले के के खालको फिल्डहरूमा प्रयत्न गर्छ भन्दाखेरि शनि ग्रह खुद आफैमा त एउटा प्राविधिक कारक ग्रह हो, यो एउटा न्यायको कारक ग्रह पनि हो। यो एउटा कारक ग्रह भनेको जुन कुनै पनि प्रकारका हुन्छ नि इलेक्ट्रोनिकहरू अथवा विद्युतीय प्रकारको टेक्निकल लाइनहरू सम्बन्धितको एउटा सेक्टरमा तपाईँ रहनुहुन्छ भने तपाईँको लागि भने यसले धेरैभन्दा धेरै लजिकहरू, धेरैभन्दा धेरै आइडिया दिनेवाला छ। तपाईँको लागि यो शनि ग्रहले कसको लागि समस्या पार्छ त भन्दाखेरि यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँकै आफ्नै हेल्थ सम्बन्धी इस्युहरूमा केही ध्यान दिनुपर्ने हुन्छ। भित्री हिसाबको स्वास्थ्य सम्बन्धीका समस्याहरूको विषयवस्तुमा चाहिँ महत्त्वपूर्ण कुराहरू। धन सम्पत्तिबाट हेर्दाखेरि यहाँको लागि के हदसम्म तपाईँ आफ्नै बुद्धि विवेकले गर्दाखेरि तपाईँको आय आम्दानीका कुराहरूमा वातावरणमा भने केही सङ्कुचित हुने, केही कमी हुने खालका वातावरण भने अवश्य पनि बन्नेवाला छन्। आफन्त, नातागोता, इष्टमित्रहरूबाट तपाईँले जति आश गर्नुपर्ने, जति सहयोगहरू पाउनुपर्ने हुन्छ नि, त्यो प्रकारको घटनाक्रम भने जीवनमा कमै कमै पाइँदै जानुभएको परिस्थिति तपाईँको लागि बनिरहेको कुराहरू छ। तपाईँको लागि दाजुभाइहरू, अग्रजहरूबाट भने तपाईँले जीवनमा जति अपेक्षा गर्नुभएको थियो त्यति अपेक्षा तपाईँले यो टाइम भने कम प्राप्त गर्नुहुनेछ। तपाईँ विभिन्न प्रकारका चाहिँ महत्त्वपूर्ण प्रकारका चाडपर्वहरू, महत्त्वपूर्ण प्रकारका चाहिँ यो मा चाहिँ परिवारहरूसँग कतिपय सबैको लागि नहोला, कतिपय व्यक्तिलाई भने केही टाढा बन्दै जानुपर्ने, केही टाढै डिट्याचमेन्टकै भूमिकाहरू निर्वाह गर्न सक्ने योग भने तपाईँको लागि रहनेवाला छ। यहाँको लागि कान सम्बन्धीका केही समस्याहरू तपाईँलाई देखिन सक्छ, होइन, छाती सम्बन्धीका समस्या पनि तपाईँलाई देख्न सक्छ। विशेष त यो खालको टाइमिङमा तपाईँको यो चतुर्थ हाउसको स्वामी शनि ग्रह हो। तुला लग्नमा शनि ग्रह राजु कारक ग्रह हुन्छन्, तर तपाईँको चतुर्थ हाउसको शनि ग्रह बिग्रिएको अवस्था छ यो टाइमिङमा। जुन कुन टाइममा, यही 2082 सालको श्रावण महिनाको 2 गतेबाट यहाँको लागि मङ्सिर महिनाको 7 गतेसम्म शनि ग्रह बिग्रिँदाखेरि तपाईँलाई जन्म दिने माताको स्वास्थ्यमा भने केही समस्याहरू देखिन सक्छ। हेल्थ सम्बन्धी इस्युहरू, कुनै कुनै प्रकारका इस्युहरू, केही चिजहरू चाहिँ देखिन सक्छ र केही अपरेसनहरू हुन सक्छ वा यहाँको लागि केही चाहिँ हेल्थ सम्बन्धी इस्युहरूमा केही हस्पिटलहरू जानुपर्ने खालकोहरू रहन सक्छन् है। तपाईँको लागि बढी धेरै चिन्ता गरिरहने खालका योहरू बन्नेवाला छन्। जीवनमा चाहिँ त्यो खालका समस्याहरू रहन सक्छन्। यो बेलाको टाइमिङ तपाईँले जग्गा जमिनमा भूमिसँग सम्बन्धित सेक्टरमा तपाईँले लगानी गर्नुभएको छ भने यो कुरामा तपाईँ बचेरै अगाडि बढ्नुपर्ने हुन्छ। किन चतुर्थ स्थान भनेको भूमि सम्बन्धीकै हाउस हो, जुन स्थान भनेको दूरदृष्टिताको हाउस हो। तपाईँ आज नभई भोलि भविष्यको लागि तपाईँले त्यो खालका सम्पत्तिहरू जोड्नको लागि तपाईँ जुन कुराहरू खर्च गर्नुभएको थियो भने त्यो तपाईँले उचित सही ठाउँमा सही प्रकारको योगमा चाहिँ तपाईँले गएर खर्च गर्नुभएको छैन कि भन्ने खालको योग चाहिँ तपाईँ ग्रहले बनाइरहेको कुराहरू छ। त्यही भएर यहाँको लागि भूमिहरूमा र जग्गा जमिनहरूमा चाहिँ तपाईँलाई यसले केही हदसम्ममा समस्याहरू पार्न सक्दछ। र यो स्थान यहाँको लागि हेर्नुपर्दा त सुख सुविधाको कुराहरू, सवारी साधनसँग सम्बन्धित कुराहरू पनि हो। तपाईँलाई यसले सवारी साधनका विशेषतः पनि केही समस्याहरू यसले अवश्य पनि तपाईँलाई पार्न सक्ने खालकोहरू बनिरहेको कुराहरू छ। पञ्चम स्थानतिर आउन चाहन्छु र पञ्चम स्थान र चतुर्थ स्थानले के हेरिन्छ त भन्दाखेरि यहाँको प्रेमहरू जीवनहरू हेरिन्छ। जुन स्थानको मालिक शनि ग्रह अलरेडी गएर बिग्रिएको हुनाले यहाँको लागि प्रेम जीवनमा केही थोरै अलि अप एन्ड डाउनहरू, अस्थिरताहरू त तपाईँलाई स्वाभाविक रूपबाट आउन सक्छ। शङ्काका दायरहरू, शङ्काका घेराहरू विद्यमान रहँदै जान सक्ने खालका योगहरू तपाईँको लाइफमा बनिरहेको छ यहाँको लागि। यहाँ यदि विद्याको क्षेत्रमा तपाईँ अगाडि बढ्नुहुन्छ भने यो समयमा तपाईँको लागि पढ्नभन्दा अरू विषयवस्तुमा तपाईँको ध्यान आकर्षण रहनेवाला छ। पढ्यो खेल्न मन लाग्न सक्छ, खेल्यो तपाईँलाई त्यो विषयवस्तुमा अल्छी लाग्न सक्छ, कसैले केही भन्ने भन्ने विषयवस्तुलाई गर्दा तपाईँलाई केही टाढा हुने यो खालका कुराले गर्दा तपाईँले त्यो विषयवस्तुमा मनहरू घुम्ने यस्ता कुराहरू पनि तपाईँलाई रहनेवाला छ। विद्यार्थीवर्गहरूलाई चाहिँ गएर भने सोचे जति जति नम्बरहरू ल्याउनु पर्ने त्यतिकैहरू चाहिँ नआउन सक्छ। किन भन्दाखेरि शनि ग्रह वक्र मीन राशिमा रहेर वक्र हुनु भनेको पञ्चम स्थानतिरको फल दिनु हो तपाईँको लागि। यदि तपाईँको जन्मपत्रिकामा शनि ग्रहहरू बलियो भएर बसेका छन् भने त यो वक्र रहेको अवस्थामा भने जति नेगेटिभ पाउनु पर्ने त्यति धेरै नेगेटिभ त पाउनुहुन्न, अवश्य पनि केही न केही नेगेटिभ त पाउनुहुन्छ नै हो। तर पञ्चम स्थान भनेको यहाँ पेट सम्बन्धीको कुनै प्रकारको समस्या देखिन सक्छ, जस्तो ग्यास्ट्रिकको समस्या हुन सक्छन् अथवा पेटको तपाईँलाई केही अपरेसनहरू हुन सक्छन्, केही यो खालका चाहिँ हुन सक्छन्। पेटमा केही खाने बेलाको बेलामा तपाईँलाई गएर खानाहरू अपच हुन सक्ने होइन, केही यहाँको लागि चाहिँ कब्जियतको समस्याहरू, इभन कुराहरू यस्तो खालका स्वास्थ्य सम्बन्धी समस्याहरू कुनै कुनै ढङ्गबाट तपाईँलाई देखिन सक्छन्। यो बेलाको टाइमिङमा तपाईँले यदि फ्यामिली प्लानिङहरू, सन्तान प्लानिङ गर्नुभएको छ भने त्यो कुरामा पनि तपाईँलाई के हदसम्म यसले टाढा बनाउँछ, त्यो खालको सक्सेसफुल भने नहुन सक्ने खालका समयहरू तपाईँलाई रहिरहेको छ। पञ्चम स्थान त यहाँको लागि हेर्नुपर्दा त तपाईँलाई गएर सन्तान पनि, तपाईँको यदि सन्तानले जति तपाईँलाई सपोर्ट गर्नुपर्ने हो, जति आर्थिक व्यवहारहरूमा पनि हेर्नुपर्ने हो, त्यो खालको बाधा कम रहन सक्छ। सन्तान पनि तपाईँको कुनै पनि प्रकारको जीवनमा एउटा लक्ष्य पुरा गर्नको लागि तपाईँलाई बढी धेरै केन्द्रित रहने होइन, त्यो पुरा गरिसकेपछि अलि आफ्नो तरिका ढङ्गबाट बहकिन सक्ने यो खालका योगहरू, यो खालका क्षेत्र अधिकारभित्र शनि ग्रहको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। छैटौँ स्थान त यहाँको लागि हेर्नुपर्दा रोग ऋणसँग सम्बन्धित स्थान पनि हो। ऋणहरू पनि बढ्न सक्छ र यहाँलाई शरीरहरूमा हेर्नुपर्दाखेरि यहाँको लागि राइट भाग, शरीरको दाहिने अङ्गको दाहिने भागहरूमा तपाईँलाई के समस्या देखिन सक्छ, जस्तो खुट्टामा समस्या देखिन सक्छ होइन, यहाँको लागि खुट्टामा केही बढी पेङहरू हुन सक्ने, दुखिरहन सक्ने यो खालका योगहरू तपाईँलाई गएर बनिरहने खालको योगहरू बनेको कुराहरू छ। लेडिज हुने महानुभावहरूको लागि चाहिँ छैटौँ स्थानबाट यहाँको लागि महिनावारीसँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरू पनि देखिनेवाला छ। त्यो सम्बन्धीका हेल्थ सम्बन्धी इस्युहरू बढ्नेवाला समय तपाईँलाई गएर बढ्न सक्छ। यो कुरामा केही आफ्नो सरसफाइका कुराहरूलाई ध्यान दिनुपर्ने कुरा तपाईँलाई रहन सक्छ। यहाँको लागि हेर्नुपर्दा त जुन पार्टनरसँग कतिपय काम कार्य गर्नुहुन्छ भने जुन स्थान 12औं स्थानमा पर्छ, जुन व्यापार बिजनेस गर्नुहुन्छ भने यो समय परिस्थितिमा तपाईँले जति व्यापार गर्नुपर्ने त्यो व्यापार बिजनेसहरूमा सफलताहरू कमै पाउनुहुनेछ। यो समयमा तपाईँले जुन प्रकारको सफलता पाउनुपर्ने हो भने जति लक्ष्य हो त्यो प्रकारको कमै ढङ्गबाट जाने समय तपाईँलाई बनिरहेको छ। र तपाईँको लागि हेर्नुपर्दा यसको शनि ग्रहको दृष्टि जहिले पनि यसको शक्तिशाली, यसको दृष्टि चाहिँ एकदम धेरै घातक हुने भएको हुनाले तपाईँको लागि आठौँ स्थानमा रहँदाखेरि यहाँको लागि चाहिँ यो केही चोटपटकहरू एक्सिडेन्टको कुरामा तपाईँले विशेष ध्यान दिनुहोला, कब्जियतको कुरामा ध्यान दिनुहोला, ढाड सम्बन्धीका समस्या पनि तपाईँलाई रहन सक्छ, नसा सम्बन्धीका समस्याहरू पनि तपाईँलाई आउन सक्ने योगहरू यसले बनाउँछ। त्यो कुरामा पनि तपाईँले सावधानी भने पक्कै पनि रहनुपर्ने हुन्छ। र यसको अर्को सातौँ स्थानको दृष्टि भने 12औं स्थानमा छ, जहाँ केही झैझमेलाहरू, विवादहरू, मुद्दा मामिलाहरू, कानुन केही अडचनका कुराहरू, समस्याका केही बहसका योगहरू यो कारक ग्रहले बनाउँदै जाने समयहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। र यसको अर्को दशौँ स्थानको दृष्टि भने पराक्रम स्थानमा छ, जुन स्थानमा अलिअलि दाजुहरूसँग सम्बन्धित कुरामा ध्यान दिनुहोला, साथी सर्कलहरूबाट पनि तपाईँ बचेर अगाडि बढिदिनु होला। साथी सर्कलकै कारणले तपाईँ विवादमा पनि आउने खालका योगहरू तपाईँलाई यो समयमा भने बनिरहेको कुराहरू छ यहाँको लागि। तपाईँ जति पनि तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चाहिँ यो समयमा तपाईँ यदि व्यापार बिजनेस गर्नुहुने महानुभावलाई जति व्यापार बिजनेसमा तपाईँले सफलता पाउने हो त्यति सफलताहरू कम पाउनुहुनेछ तपाईँको लागि नम्बर 1। यदि तपाईँ जग्गा जमिन सम्बन्धित प्रकारको काम कार्यहरू गर्नुहुन्छ भने यो समय तपाईँको लागि त्यो विशेषतमा पनि अलिकति कामको रेसियोहरू त्यो बाटोमा भने कमै हुँदै जाने खालकाहरू तपाईँलाई बनिरहेको कुराहरू छन्। पारिवारिक व्यथितिहरू, पारिवारिक प्रकारका समस्याहरू आउँछन् र तपाईँलाई यो खालको समयमा पारिवारिकमा जग्गा जमिन वा तपाईँको पैतृक सम्पत्तिहरूका विषयवस्तुमा केही बहसहरू हुने खालको समय तपाईँलाई बनेको छ। कुन भन्दाखेरि यो समयमा तपाईँको घर परिवार फ्यामिलीहरू सबै एकै ठाउँमा हुने खालका समय हुन्। यो समयमा त्यो खालका विषयवस्तुहरू कुन ढङ्गबाट अगाडि बढाउने हो, कुन परिस्थितिबाट तपाईँ अगाडि जाने हो, यो खालको परिस्थितिलाई प्रयत्न गर्नेवाला छ। त्यो भएको हुनाले ती कुरामा समस्याहरू देखिँदै जाने खालका समय तपाईँलाई बनिरहेको कुराहरू छ। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, धन सम्पत्तिको कुराको बहसहरू हुनसक्छ। यो कुरामा विशेष तपाईँले आफ्नो चाहिँ शरीरमा नसा सम्बन्धी अलिकति थोरै फरक प्रकारको अनुभूतिहरू पाउनुहुनेछ। तर तपाईँले सत्यलाई सत्य र बेठिकलाई बेठिक ढङ्गबाट अगाडि जाँदाखेरि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको सफलताहरू केवल तपाईँ तुला राशिले पाउनुहुनेछ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ शनि ग्रहको अवस्था कस्तो छ, कुन लग्नसँग चाहिँ शनि ग्रहको अवस्थाहरू छ। यदि तपाईँको लागि हेर्नुपर्दा त मेष राशि भएका प्रिय तपाईँ तुला राशि हुनुहुन्छ र तपाईँको चाहिँ मेष लग्न छ भने तपाईँको 12औं शनि छ। यो 12औं स्थानमा शनि ग्रह पर्दाखेरि तपाईँको लागि यसले केही समस्याहरू यसले अवश्य पनि तपाईँलाई पार्न सक्दछन्। केही खर्चकाहरू, केही झै झमेलाकाईहरू होइन, विवादकाईहरू, काम कार्यमा समस्याहरू, वैदेशिक सम्बन्धीका असफलताहरू तपाईँलाई यसले बनाउन सक्नेछ यो समयमा मेष लग्न भएका तुला राशिहरूको लागि। तुला राशि र वृष लग्न भएका महानुभावहरूलाई चाहिँ यो समय केही हदसम्म, धेरै हदसम्म पोजिटिभ छ। किन भन्दा यहाँको लागि तपाईँको राशिबाट आय स्थानमा शनि ग्रह गोचर गर्छन्। आय स्थानको शनि ग्रहले इन्कमहरू बनाउँछन्, तर तपाईँलाई केही क्रोधहरू रिसहरू त यसले अवश्य पनि बनाउँछ। तपाईँलाई त्यो खालको वातावरण तपाईँलाई यसले बनाउँछ। इन्कमहरू र अलिकति टेक्निकल प्राविधिक ढङ्गबाट तपाईँ अगाडि बढ्दाखेरि तपाईँलाई धेरै सफलताहरू दिने गर्दछन्। यो तुला राशि र वृष लग्नमा केही सफलताहरू तपाईँलाई छ। तपाईँ तुला राशि र मिथुनहरूको लागि चाहिँ दशौँ स्थानमा शनि ग्रहको गोचर भएको हुनाले यो समय पनि तपाईँको लागि सकारात्मक छ। काम कार्यहरूमा राम्रै ढङ्गबाट अगाडि बढ्छ। काम कार्यमा सफलताहरू पाउने खालको समय तपाईँलाई बनिरहेको कुराहरू छ। तपाईँ तुला राशि र तपाईँको लागि हेर्नु पर्दाखेरि कर्कट लग्न छ भने तपाईँको लागि यहाँलाई हेर्नुपर्दा यो स्थानमा भने नवौँ स्थानमा शनि ग्रहको गोचर गर्दै गर्दाखेरि तपाईँलाई भने अध्यात्ममा अलिअलि बढी धेरै जुन यसमा तपाईँलाई अलि विरक्तका कुराहरू, अध्यात्ममा अलिकति त्यो नेगेटिभ भाष्यका कुराहरू, अध्यात्मको मोहहरूबाट तपाईँलाई अलिकति टाढा, यस्ता खालको कुराहरू तपाईँलाई रहनेछ। तपाईँको पिताहरूको कि आर्थिक व्यवहारहरूको पनि समस्याहरू देख्न सक्छन्, कारोबारहरू बिग्रिन सक्ने खालकोहरू बनिरहेको छ। तपाईँ तुला राशि र सिंह लग्न भएका महानुभावहरूको लागि भने आठौँ स्थानमा यहाँको लागि शनि ग्रहको गोचर छ। यो आठौँ स्थानले तपाईँलाई चाहिँ गएर के बारे छ त भन्दाखेरि आठौँ स्थान त समस्याको हाउस हो। कुनै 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 प्रकारका समस्याहरू बढिरहन सक्छन्। यो आठौँ स्थानबाट बसिरहँदाखेरि मानसिक र शारीरिक होइन अथवा जुन व्यापारिक कुनै प्रकारको पारिवारिक कुनै प्रकारका समस्याहरू तपाईँलाई यसले बन्दै जाने सक्ने योगहरू बनिरहेको छ। तपाईँ तुला राशि र कन्याहरूको लागि चाहिँ सातौँ स्थानमा शनि ग्रह छन्। सातौँ स्थानले पार्टनरसँग अथवा जीवन साथीसँग, व्यापार बिजनेससँग केही सावधानी भने तपाईँले दिनुपर्ने हुन्छ। केही शङ्कास्पदहरू कुराहरू तपाईँलाई देखिन्छ। प्रेममा समस्याकाहरू बनाउने खालका समस्या योगहरू तपाईँलाई बनिएको कुराहरू छ। अब तपाईँको लागि तुलाको लागि त छैटौँ स्थानमा छ। तपाईँलाई शत्रुहरूमाथि त तपाईँ विजय प्राप्त गर्नुहुनेछ। शत्रुहरूलाई तपाईँले आफ्नो बहसमा पार्न सक्ने खालको पनि तपाईँलाई बनेको छ। राम्रो पक्षमा हेल्थ सम्बन्धी इस्युहरूमा कतिपय भित्री खालका समस्याहरू आउने खालका यो चाहिँ तपाईँलाई रहनेवाला छ। र तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तुला राशि र तपाईँ वृश्चिक लग्न भएका महानुभावहरूको लागि चाहिँ यो समय यहाँको लागि चाहिँ यो स्थानबाट गर्दाखेरि पञ्चम यहाँको लागि छैटौँ स्थानमा शनि ग्रह पर्छन्। भनेपछि यहाँको लागि यो स्थानबाट गर्दाखेरि कहाँ पर्छ भन्दाखेरि जुन तपाईँको लागि यहाँबाट गर्दा चाहिँ छैटौँ स्थानमा पर्ने भएको हुनाले सरी यहाँको लागि यो तपाईँ तुला राशि र वृश्चिक लग्न भएका मानवलाई पञ्चम स्थानमा शनिको गोचर पर्ने भएको हुनाले यहाँले पेटसम्म ध्यान दिनुहोला। सन्तानबाट जति पनि पाउनु पनि त्यति कुराहरू तपाईँले पाउनुहुन्न। सन्तान सम्बन्धी प्लानिङहरू सकभर यो समयमा नगर्नुहोला। त बुझाइहरूमा कतिपय कुराहरू ढिलो हुनेवाला छन्, बुझ्न ढिलो हुने होइन, यो खालको कुरामा तपाईँलाई समस्याहरू कन्डिसनहरू बनिरहन सक्छन्। तपाईँ तुला राशि र धनु लग्न भएका महानुभावहरूलाई चाहिँ यो स्थानमा शनि ग्रह चतुर्थ स्थानमा छ पारिवारिकहरू, घरहरूसँग सम्बन्धित हैन, झैझमेलाहरू, जग्गा जमिनहरू, यहाँको लागि छरछिमेकीहरू हैन, कुनै पनि स्थानमा बस्नुहुन्छ त्यो ठाउँमा नजिकै आमुन्ने सामान्य बसेका कुराहरूमा समस्याहरू पर्दै जान सक्ने योगहरू बनेको छ भने तपाईँ तुला राशि र मकर लग्न भएका मानवलाई त्यस्तोमा छ शनिको प्रभाव केही पोजिटिभ छ, तर पनि यसको दृष्टि गर्दाखेरि यो पराक्रमहरू वृद्धि रहनेवाला छन्, काम कार्य बढ्नेवाला छन्, साहसिलो ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तर पेट सम्बन्धी, सन्तान सम्बन्धीको स्वास्थ्यहरूमा केही समस्याहरू आउन सक्छन् र तपाईँ तुला राशि र कुम्भ लग्न भएका प्रिय महानुभावहरूको लागि चाहिँ तपाईँको लागि यो स्थानबाट हेर्दा चाहिँ शनि ग्रहको दृष्टि दोस्रो स्थानमा छ। आफन्त नाताको टाढा हुने, धन सम्पत्ति खर्च हुन सक्ने, बाणीमा समस्याहरू, टन्सिलका योगहरू, यस्ता खालका समस्याहरू आउन सक्ने खालको योगहरू छन्। र तपाईँ तुला राशि र मीन लग्न भएको मान्छे र शिरमा शनि ग्रह छ, केही अलिकति अब्जसहरू, समस्याका योगहरू यसले बनाउँदै जान सक्ने योगहरू भने तपाईँ तुला राशिको लागि बनेको अवस्था छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ शनि ग्रह कुन राशिमा कुन ढङ्गबाट बसेका छन् त्यो कुराले गर्दा सबैभन्दा महत्त्वपूर्ण ठुलो प्रकारका अर्थहरू बोक्ने गर्दछन्। त्यो अन्तर्गत के दशा चलेको छ होइन, कुन कुन ग्रहको पालो छ तपाईँको लागि, त्यो अनुसारबाट तपाईँलाई महत्त्वपूर्ण प्रकारका योगहरू पार्ने भएको हुनाले आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँलाई मलाई भने एसएमएस गर्न भने सक्नुहुनेछ। त्यहाँबाट अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो अनलाइन नम्बर खुल्ला छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।